आज बीपीले 2033 सालमा जुन कदम चाल्नुभयो त्यसको मर्मलाई अनुसरण गरौँ भनेर बीपी नेपाली काङ्ग्रेस बीपीले जुन कार्यक्रम आयोजना गरेको छ त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै आयोजक मित्रहरूलाई। र सुरुमै मैले बीपी कोइरालाप्रति दुई चार मेरा कुराहरू राखेर अगाडि बढ्न चाहन्छु। मैले बीपी कोइरालालाई एउटा गतिशील नेता व्यक्तिको हैसियतमा म सम्मान गर्छु र 2003 सालको बीपी 2033 सालमा आउँदा मेरो विचारमा 360 डिग्री पोजिटिभ परिवर्तन हुनुभयो। मैले यतिभन्दा पुग्छ होला, सकारात्मक परिवर्तन हुनुभयो। र 2003 सालतिर राष्ट्रिय काङ्ग्रेस बनाउँदा जे चिन्तनहरू छापिएका छन् मैले त्यसलाई उल्लेख नगरौँ। त्यसपछि अरू कतिपय घटनाहरूमा नेपालकै विषयमा पनि उहाँले जे अभिव्यक्ति गर्नुभयो सबैलाई थाहा छ होला, मैले त्यो पनि नदोहोऱ्याउँ। तर 33 सालमा आउँदा उहाँले भन्नुभयो आज देश सङ्कटमा छ, बाह्य शक्तिहरू चाहिँ सलबलाएका छन् र आज नेपालको निम्ति देशको, त्यसो भन्नुको माने देशको राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ता रक्षाको निम्ति हरेक नागरिकले आफूलाई बलिदान दिन तयार हुनुपर्ने बेला भएको छ। उहाँको यही अभिव्यक्तिलाई मैले भने उहाँको यो परिवर्तन हो, पोजिटिभ परिवर्तन भयो। यस हिसाबले उहाँ एउटा डाइनामिक, होइन, आफ्नो व्यक्तिको हिसाबले डाइनामिक मात्रै नभएर चिन्तनको हिसाबमा पनि उहाँ डाइनामिक हुनुभयो। त्यसकारण म उहाँलाई सम्मान गर्छु। र उहाँले त्यस बेला जुन अघि पनि कतिपय पूर्ववक्ता मित्रहरूले भन्नुभयो, त्यस बेला उहाँले छोड्नुभन्दा अगाडि पाकिस्तान अङ्गभङ्ग भएको थियो। एउटा हाम्रै ठुलो छिमेकी मुलुकको लाखभन्दा बढी फौज सामेल भएका थिए त्यो अङ्गभङ्ग गर्ने क्रियामा। उहाँ आउनुभन्दा अगाडि नै एउटा हिमाली राज्य विधानसभाको माध्यमबाट हाम्रो जस्ता मुलुकलाई इन्डियाले संविधान सभा भन्दैन थियो। उहिले 7 सालमा पहिलो दिल्ली सम्झौतामा पनि नेपाललाई संविधान सभा होइन विधानसभा छुट्याइएको थियो। विधानसभा भारतका राज्यहरूमा विधानसभा हुने गर्छ। 2007 सालको संविधानमा पनि नेपालको भागमा विधानसभा थियो, संविधान सभा थिएन। र सिक्किमको संविधान सभाले पहिले छोग्यालको राजतन्त्र हटाए, त्यसपछि त्यसलाई भारतको राज्य भारतमा गाभ्ने निर्णय गरे। यी सारा घटनापछि आफूले नै सुरु गरेको पछिल्लो पटकको बलपूर्वक गणराष्ट्र माने डेमोक्रेसी ल्याउने उहाँको प्रयत्न जब ओखलढुङ्गामा असफल भयो, त्यसबेला त्यो सफल भएको भए उहाँका रणनीति फरकै थिए। भित्रै बसेर ओखलढुङ्गालाई केन्द्र मानेर क्रान्ति अगाडि लाने उहाँको सोच थियो भन्ने मैले नेपाली काङ्ग्रेसका र कतिपय काङ्ग्रेसका नेता मित्रहरूले लेख्नुभएका कुराहरूबाट मैले बुझेको, मैले आफ्नै कानले सुनेको चाहिँ होइन, यस्तो बुझेको। र त्यसपछि उहाँले यी हाम्रो आफ्नो भित्रको भनौँ न आफ्नो प्रयत्न चाहिँ वाञ्छित सफलता नहुनु र बाहिर चाहिँ बाह्य परिस्थिति प्रतिकूल रहनु, तर यस्तो स्थितिमा उहाँले मेलमिलापको नीति लिनुभयो। र त्यसबेला धेरैले भन्छन्, अघि एकजनाले मित्रले भन्नुभयो, अलिकति सच्याउँछु मैले, उहाँलाई त्यसबेला प्रधानमन्त्री बन्ने कसैको सिफारिस अथवा त्यो आश्वासन थिएन, उहाँलाई राष्ट्रपति बन्ने आश्वासन थियो। र पहिले कसले गर्यो होला भनेर धेरै सोधी खोजी पत्रकारले गर्दा सुरुमा बताउनुहुन्न। र यति मात्रै कि त्यस्तो प्रस्ताव ल्याउने व्यक्तिलाई उहाँले यो हुँदैन मबाट भन्नुभयो, म साथीहरूसँग सल्लाह गरेर छलफल गरेर जवाब दिउँला भन्नुभएछ। अनि पत्रकारले पछि ए पछि उहाँलाई अर्को प्रसङ्गमा कसैले सोद्धा त्यसो त्यस बेला किन भनेको, उहाँले भन्नुभएछ मैले हुन्न भनेको भए तिनीहरूले अर्को खोजिहाल्थे नि, अर्को बुख्याचा खोज्थे, राष्ट्रपति बन्ने अर्को खोज्थे। त्यस कारण मैले समय लिनको निम्ति मैले हुन्न, म सोधेर सल्लाह गरेर जवाब दिन्छु भने। यो पनि बडो दूरदर्शी सोच नै हो। म आफै पनि कतिपय बेलामा यस्ता कुराहरूमा झट्टै हुन्न भन्दा मलाई पनि ट्याक्कै खुट्टो समातेर बर्लाङ्ग पछारेको घटना छ होइन। त्यस बेला उहाँले त्यसरी जानुभयो र पछि बुझ्दै ल्याउँदा त्यो प्रस्ताव उहाँलाई एकजना रुसी कूटनीतिज्ञले बताएको रहेछ। त्यो पनि उहाँको अन्तर्वार्तामै आएको छ कि त्यस बेला भारत सोभियत सङ्घको बिचमा 1970 को अगस्त 20 तारिकका दिन 20 वर्षे रणनीतिक सम्झौता भएको थियो। उनीहरू मिलेका थिए, उसैको बलमा बङ्गलादेश भयो, यही सन्धिको बलमा। त्यही सन्धिको बलमा सिक्किम भारतले खायो, त्यही सन्धिको बलमा हामी खाइन लागेका थियौँ र त्यो खाने प्रस्ताव चाहिँ बीपीलाई राष्ट्रपति बनाउने प्रस्ताव थियो। अब यो उहाँले त्यो कुरो मान्नु भएन। त्यो मैले यस्तो भन्नु, त्यो किसिमको संवेदनशील स्थितिमा उहाँले देख्नुभयो म यदि भारतमा बसेँ भने मेरो राजनीति पनि सिद्धिन्छ, अब म पनि स्वाभिमानी नेपाली हुन्न, म लेन्दुप हुन्छु र देश पनि नरहन सक्छ। यो कुरा बुझेर उहाँले जोखिम मोल्नु भएर मेलमिलापको निम्ति लिएर आउनुभएको। र मलाई चाहिँ यदि उहाँले भारतमै बसेर ठुलो एजिटेसन गर्नुभएको भए, आन्दोलन गर्नुभएको भए उहाँ लेन्दुप जस्तो, शेख मुजिब जस्तो बन्न सक्नुहुन्थ्यो होला। र त्यसपछिको दुष्परिणाम मैले अघि नै भनिसकेँ हो। यसलाई उहाँले, म भन्छु त्यस बेला पनि नेपाली काङ्ग्रेस देशमा 30-40 हजार त्यसका साधारण सदस्य त थियो होला, त्यस बेला पनि थिएन होला, ल 20-30 ल नारायणजीकै भनौँ न 10,000 थियो होला, 15,000 थियो होला। तर उहाँ 15,000 अथवा 10,000 काङ्ग्रेसमा एउटा मात्रै एक्लो काङ्ग्रेस थियो जसले चाहिँ मेलमिलापको निम्ति लिएर भित्र पस्नुपर्छ भन्नुभयो। यहाँसम्म कि उहाँको एकदम नजिकको नेता मित्र गणेश मान्जी पनि त्यसमा सहमत हुनुहुन्न थियो सुरुमा। खालि किसुनजी पहिले पनि 70 सालपछि इन्डिया नगएकोले गर्दा किसुनज्यूलाई राम्रै लाग्यो, जेल बसेर पनि भित्रै पस्नु उहाँलाई त राम्रै लाग्यो, तर अरू कसैले पनि मानेका थिएन। तर उहाँले परिस्थितिको जति तीक्ष्णताको साथमा, स्पष्टताको साथमा र वस्तुगत आधारमा विश्लेषण गर्नुभयो। अब 10,000 थिए भने 9,999 जना काङ्ग्रेसले भनेकोलाई पनि लत्याएर उहाँ त्यसमा उभिनुभयो। यो ठुलो ऐतिहासिक निर्णय हो। त्यो यो देशलाई बचाउने तेस्रो पटकको काम हो। पहिलो पटक पृथ्वीनारायण शाहले देश बनाउनु भयो, दोस्रो पटक राजा महेन्द्रले 2007 सालको भारतको भागमा भएको विधानसभा त्यसलाई नबोलिकन तुहाउने स्थिति बनाइदिनु भयो। अन्त धेरै साथीहरू विधानसभा 60 वर्षदेखि 7 सालदेखिको हाम्रो माग भन्छन्, यो झुटो कुरा हो। 72 सालमा संविधान सभा हुँदा एउटा मुलुकले उसले चाहे जति नपाउँदा 30% भन्दा बढी त पाएको थियो, त त्योभन्दा बढी नपाउँदा हामीले कस्तो नाकाबन्दी बिहोर्नु पर्यो। यदि 7 सालको जुन पहिलो दिल्ली सम्झौतामा 2-3 वर्षपछि विधानसभाको चुनाव गर्ने भन्ने लेखेको छ, त्यो भनेको 10-11 सालतिर। यदि 10-11 सालतिर विधानसभाको चुनाव भएको भए कस्ता मान्छेहरू चुनिन्थे होलान्, कस्तो संविधान लेख्थे होलान्। राजालाई त गणतन्त्र छोड्न तयार पारेर त्रिभुवनको मुखबाट गणतान्त्रिक संविधान दिन्छु त भनाएकै थिए, खालि देश छोड्ने कुरा मात्रै बाँकी थियो। त्यही कारण जुन जुन विधिले यद्यपि त संविधान विधानसभा मार्फत संविधान सभा मार्फत संविधान ल्याउनु डेमोक्रेटिक विधि हो, जनताको होइन अधिकार, जनतालाई अधिकार दिने एउटा माथिल्लो विधि हो होइन। तर त्यो विधिले देशै सिद्ध्याउँछ भने त्यो विधि कसरी प्यारो हुनसक्छ, कसरी हाम्रो हुनसक्छ? त्यही कारण यो विधानसभा 60 वर्षदेखि खोजेको बल्ल बल्ल पायौँ भने वाहियात कुरा हो। त्यसो भन्नेहरूले उहिले नै नेपाललाई सिद्ध्याउनु पर्थ्यो भन्नेहरू हुन्। पछिल्लोचोटि जब यति यस बेला आउँदा त यो हविगत रह्यो भने त्यस बेला के हुन्थ्यो होला, मैले धेरै व्याख्या नगर्नु, सबैलाई थाहा छ। राजाको सचिव को थियो, क्याबिनेटमा को को बस्थे, बीपीका क्लोज कमरेड इन आर्म्सहरू भद्रकाली मिश्र के भन्नुहुन्थ्यो कि नेपालको सुरक्षाको लागि इन्डियन आर्मी ल्याउनुपर्छ, यो शाही सेना र यो मुक्ति सेनामा पनि विश्वास गर्न सकिन्न, इन्डियन आर्मी जहाँ जहाँ राखिन्छ त्यहाँ त्यहाँ एरोड्रोम बनाउनुपर्छ भन्नुहुन्थ्यो भद्रकाली मिश्र, उहाँको एकदम क्लोज सहयोद्धा भन्नु। यस्ता मान्छेहरू काङ्ग्रेसभित्र बिगबिग्ती थिए। परिस्थिति पनि अप्ठ्यारो थियो। चिनमा क्रान्तिपछि तिब्बतलाई मुक्ति गर्न चिनिया सेना चाहिँ बिस्तारै तिब्बततिर आइरहेकोलाई लिएर सारा दुनियाँभरि हल्ला थियो। ल चिनले तिब्बत खान्छ, नेपाल पनि खाइहाल्छ। अनि यहाँका हामीले के हो कस्तो हो नबुझ्ने हाम्रो मान्छेहरूलाई बाफरे कम्युनिस्ट आएर खाउनुभन्दा, कम्युनिस्टको फौज आउनुभन्दा त बरु इन्डियन आर्मी आएकै राम्रो, कमसेकम त्यहाँ त हाम्रो भाइ छोराहरू त छन् भन्ने कुरा थियो। एउटा भ्रम थियो। नेहरूले राणाशाही हटाउन यत्रो मद्दत गरे, नेहरूले हाम्रो कहिले नोक्सानी गर्दैन भन्ने। तर नेहरूकै नजिक बस्ने उपनेहरू थिए नि एकजना, वल्लभभाइ पटेल। मैले उपनेहरू भनेको उप प्रधानमन्त्री भएकोले भनेको है, उनी गृहमन्त्री पनि थिए। उनले भन्थे फौज कुदाएर नेपाललाई हैदराबादलाई जस्तै कश्मीरलाई जस्तै चाहिँ आफ्नो बनाउनुपर्छ भन्थे। खालि फरक के हो भने बीपी अलिक पढैया थिए, अन्तर्राष्ट्रिय पोलिटिक्स नेहरू पढैया थिए, अन्तर्राष्ट्रिय पोलिटिक्स उहाँलाई थाहा थियो र त्यसको के नोक्सान हुन्छ, नेपालमा फौज प्रयोग गरेर नेपाललाई भारतमा मिलाउँदा के नोक्सानी हुन्छ, हामी एक्लो एक्लो पर्छौँ, खुदै ब्रिटिसले यसमा भाँजो हाल्छ भन्ने बुझेकोले उनले आफ्नो उपलाई भने त्यसरी होइन यसरी विधानसभा मार्फत पोलिटिकल्ली ल्याउने। जस्तै सिक्किम गयो नि त्यति हङ्गामै भएन, विधानसभा मार्फत निर्णय विभिन्न कसरी गरायो भन्ने कुरो त्यो कोअर्सन कस्तो थियो भन्ने त हामीले बुझ्छौँ, तर त्यहाँबाट निर्णय गरेपछि दुनियाँभरिले त्यो ठुलो हङ्गामा मचिएन। यदि नेपालमा 10-11 सालमा विधानसभाको चुनाव हुन्थ्यो भने र त्यसले राजतन्त्र हटाउने कुरो त तय नै थियो र नेपाललाई पनि मिलाउने त्यसको उद्देश्य थियो। त्यो पोलिटिकली गएको बेलामा ब्रिटिसले पनि केही गर्न सक्दैन थियो कि कथित प्रजातन्त्रमा उनीहरू पनि बाँधिएका हुन्थे। मैले यति भने। त्यही कारण यस्तो स्थितिमा त्यो देशलाई बचाउनको निम्ति राजा महेन्द्रले बाबुसँग जाँदा सबै कुरा बुझेकोले उनको व्यक्तिगत स्वार्थ पनि थियो होला। राजु अब बाबु त पहिले पनि राजा थिए, मोहन शमशेरले हटाए पनि अब 7 सालपछि पनि राजा हुन्छन्, तर मेरो के भन्ने पनि पर्यो होला। दोस्रो कुरा यिनले यो पनि बुझे कि देश पनि रहँदैन। फर्केर उनी बाबुभन्दा अगाडि नै आए र एक शब्द विधानसभाको विरोध नगरिकन विधानसभा तुहाउने काम एक्लो महेन्द्रले गरे। यसको निम्ति म उनलाई धन्यवाद दिन चाहन्छु। उनले यसो नगरेको भए नेपाल त्यसबेलै सिद्धिसक्थ्यो। अब मैले यसमा धेरै तथ्य तर्क मनन, किन मैले अघि नै केही कुरा इन्डिकेट गरिसकेँ, हामी जोगिने थिएनौँ त्यस बेला। किन उनले यो गरेकोले उनी राष्ट्रवादी हुन्। मैले यस अर्थमा भन्छु कि देश जोगाए, पहिले पृथ्वीनारायण शाहको टाइममा, पछि यिनले जोगाए र पछि बीपीले पनि जोगाए। यदि बीपीले 33 सालमा मेलमिलापको कुरा लिएर आउनुहुन्न थियो भने बीपीको प्रजातन्त्र पनि स्वाहा हुन्थ्यो, स्वाभिमान पनि स्वाहा हुन्थ्यो र देश पनि स्वाहा हुन्थ्यो। त्यो बीपीले पनि देश जोगाएका छन्। मैले यस्तो देशको लाई जोगाउने अरू धेरै धेरै मानिसहरू छन् विभिन्न योगदान गर्ने, तर जसले सर्वोच्च योगदान गरे, सबभन्दा ठुलो योगदान गरे, मैले उहाँहरूको मात्रै चर्चा गरेको, अरू छैनन् भन्ने कुरा होइन। अरूहरूले पनि टेको पुरो दिएका छन्, किनभने महेन्द्रले मात्रै एक्लै गर्न सक्दैन थिए, उनलाई साथ दिने सहकर्मीहरू पनि थिए। बीपीले मात्रै एक्लै गर्न सक्दैन थिए, उनलाई साथ दिने परिवेश पनि थियो, मानिसहरू पनि थिए, तर उहाँहरूले यो काम गर्नुभयो। त्यसकारण मैले बीपीको जुन यो गतिशीलता हो, विचारमा आएको गतिशीलता र उहाँमा रहेको तीक्ष्णता होइन, प्रतिभा, त्यसले देश बुझ्यो र उहाँले त्यस बेला त्यो कदम लिनुभयो र देश अहिलेसम्म रहेका छौँ। र अहिले हामी यो हलमा नेपाली भएर कसरी नेपाल जोगाउने भन्ने सल्लाह गर्न पाइरहेका छौँ। नेपाल नभए अहिले हामीहरू यस्तो हलमा नभए पनि कहाँ कहाँ एक्ला एक्लै भएर कसरी यो भनौँ न परतन्त्रबाट कसरी उम्किने भनेर छलफल गर्नु पर्थ्यो होला। त आदरणीय मित्र हो, त्यसकारण आज बीपीलाई सम्मान गर्न हामी जो भेला भएका छौँ यो सार्थक कुरा हो र म मेरो पूर्ण सम्मान यस हिसाबमा, एउटा देशभक्तको हिसाबमा, एउटा राष्ट्रवादीको हिसाबमा बीपी कोइरालामा जान्छ, मैले सम्मान प्रकट गरेँ। दोस्रो कुरो मित्रहरू, यहाँ मैले धेरै कुराहरू सुने, अहिले स्थितिको विषयमा मैले धेरै कुरा नगरे पनि अब समय चाहिँ जस्तो भने स्वाभाविक छ कि देशमा भित्र पनि धेरै किसिमका द्वन्द्वका कुराहरू छन्। धार्मिक द्वन्द्व छ, धर्मनिरपेक्षता लेखेकोले गर्दा, जातीय द्वन्द्व छ, वैकल्पिक विधिले पनि पहिचान नदिएको कारणले गर्दा। मैले यति भने, संविधान संशोधनको द्वन्द्व छ, माग्नेले सत्तामा चढ्नको लागि मागो, दिनेले सत्ता जोगाउनको लागि दियो। के मागेको के दिएको भन्ने बहसै नभइकन उनीहरू बहिर्गमित भए। यस्तो स्थितिमा कमसेकम केपी ओलीमा अलिकति पनि भनौँ न प्रजातान्त्रिक सोच र देशभक्तिपूर्ण सोच हुन्थ्यो भने त्यस विषयमा बहस गराउन सक्थ्यो होला नि। के खोजेको हो संशोधन? अब यति हन्ड्रेड ठक्कर खाएका नेपालीहरूले नेपाललाई टुक्र्याउने किसिमको, नेपाललाई नोक्सान पुर्याउने किसिमको कसैले संशोधन गर्न चाहन्छ भने अब त नेपालीहरू त चुप लागेर बस्ने थिएनन्। त यो बसले नै त्यो संविधान संशोधन गलत मनसायले, गलत ढङ्गले, सङ्कीर्णताको साथमा नेपालको एकता अखण्डतालाई टुक्राउन सक्ने किसिमको संविधान संशोधन राख्ने विचार तिरस्कृत हुन्थ्यो र उनीहरूलाई उनीहरू यो यसरी बाहिर निस्किनु पर्ने थिएन, उनीहरू आफै तिरस्कृत हुन्थ्यो। यो पनि किन गरेन? किनभने उनको मन साँचो छैन, शुद्ध छैन, निर्मल छैन, स्वार्थको निम्ति ल्याए, त्यसमा त्यो बहसमा जानै सकेन। त्यस कारणले स्थिति चाहिँ त्यो पनि छ। अर्को, हिजो तराईलाई हिंसाको बलमा छुट्याउने अभियान चल्यो। त्यो व्यक्ति जो नेता छन्, मैले किन नाम लिउँ बेकारमा, मैले यहाँ अगाडि पानी छैन, कुल्ला गर्नुपर्छ, म त्यो नाम पनि लिन चाहन्न। त एउटा के भयो भने यदि हिंसाको बलमा तराईलाई टुक्र्याउने हो भने छिमेकीको साथ चाहिन्छ र उसलाई त्यो काममा उचाल्नेहरू भनेका छिमेकीका मान्छे होइनन्, दक्षिणी छिमेकीका मान्छे होइनन्, तिनीहरू युरोपका अमेरिकाका मान्छे हुन्। उनीहरूले यहाँ आफ्नो नेपालमा यो पार्टमा आफ्नो प्रभाव जमाउनको निम्ति त्यो मान्छेको नेतृत्वमा त्यो अभियान सुरु गरे। तर हिंसाको बलमा छुट्याउने हो भने दक्षिणको सहयोग बेगर त सम्भवै छैन। त्यसकारण उनीहरूले झोलाभरि पैसा दिएर राजनीतिको बलमा, भद्र अवज्ञाको आधारमा शान्तिपूर्ण आन्दोलनद्वारा तराई छुट्याइयो भने त्यो चाहिँ ती पश्चिमाहरूको चाहिँ अड्डा हुनसक्छ, खेलवाड फल हुनसक्छ भनेर उनीहरूलाई हिंसा छोडाएको त हो नै, तर विखण्डन छोडाएको होइन। र 11 बुँदेमा केपी ओलीले जुन ढङ्गले लेख्नुभयो कि स्वतन्त्र मधेस गठबन्धन एउटा डेमोक्रेटिक शक्ति हो भनेर लेखेको छ। भन्छ नेपालमा मधेस कहीँ स्वतन्त्र छ अथवा भारतमा पनि स्वतन्त्र मधेस छ? अनि स्वतन्त्र मधेस गठबन्धन कसरी डेमोक्रेटिक शक्ति हुन सक्छ? एउटा कुनै मुलुकको अभिन्न अङ्गलाई छुट्याएर त्यसको निम्ति अभियान चलाउनु त विखण्डनकारी हुन्छ। त्यो एउटा विखण्डनकारी अभियान हो। त्यसलाई केपी ओलीले लोकतान्त्रिक शक्ति भन्यो। अब यो यसको द्वन्द्व छ। यसले अब स्थितिमा, अनुकूल स्थितिमा त्यसले आफ्नो जौहर देखाउने हो। अर्को भन्नु धेरै कुराहरूलाई ताकमा राखेर सरकारले विप्लवसँग द्वन्द्व मोले, नेकपा विप्लवसँग। यी चार पाँचवटा द्वन्द्वहरू तुरुपको रूपमा छन्। अहिले बाह्य शक्तिहरू यी हाम्रा दुईटा अासामी मान्छेहरू नेपालमा प्रचलित छन्। महाकालीका अासामी केपी ओली, त्यस बेला मुलुकले उनलाई जति लगानी गर्यो त्यसकारण मैले अासामी भनेको हुँ। यो 10 वर्ष कथित आन्दोलनका अासामी प्रचण्ड, पुष्पकमल दाहाल। एउटा प्रधानमन्त्री छन्, एउटा प्रधानमन्त्री इन the waiting छन्, प्रतीक्षारत प्रधानमन्त्री छन्। त यस्ता मान्छेबाट उनीहरूले चाहेका कुराहरू, यी नजिक र टाढाका शक्तिले चाहेका कुरा पुग्यो भने यी पाँचवटा द्वन्द्वलाई जागृत गर्दैनन्। मैले केपी ओलीकै भनौँ न सचिवालयको व्यक्तिको कुरा गर्ने हो भने यी पाँचवटा छौडाहरू छोड्दैनन्। बुझ्नुहुन्छ नि, छौडा छोड्नु के हो बुझ्छ नि त। एकचोटि एउटा रिमालले प्रयोग गरेका थिए। यी पाँचवटा छौडा डोकोभित्रै थुनिएर बस्छन्। यदि दुईटा अासामीबाट भने जस्तो कुरा भएन भने ती छौडालाई छानी छानी छोड्छन्। कसलाई पहिले ल्याउने, कसलाई दोस्रो ल्याउने, सबैलाई ल्याउने कि केहीलाई ल्याउने, त्यो कुरा पछि हुन्छ। त्यस कारण देश अप्ठ्यारो स्थितिमा छ। त यस्तो स्थितिमा यहाँ चन्दा जुन चर्चा भयो, चिन्ता भयो कि सबै मिलेर एउटा मान्यतामा जाउँ, बिपीले जुन मेलमिलाप भन्नुभयो त्यो मेलमिलापको स्पिरिटमा जाउँ, यो कुरा साँचो हो, त्यो स्पिरिटमा जानुपर्छ र त्यसरी जानुपर्छ भन्ने मान्यता मैले पनि राख्दै आएको हुँ।
र त्यसको निम्ति प्रयत्न पनि गर्दै आएको कुरा हो। मैले यसै भन्नु के भनौँ, अब त्यस्तो हुँदा जस्तो भनौँ, यहाँ तपाईँहरूले नेपाली काङ्ग्रेस बीपीका अध्यक्ष सभापति हरिबोलजीलाई सोच विचारै नपुर्याइकन हो म यसमा त छु भनेको सुने मैले। उहाँलाई बोल्न कर लगाउनु भयो, उहाँले पनि कति पढेर कति छुट्याएर भन्नुभयो मलाई थाहा छैन। यो त झलकजीले भन्नु होला या देवेन्द्रजीले भन्नु होला या पछिल्लो बेला सहयोद्धा बनेको देवी ओझाले भन्नु होला, मलाई थाहा छैन। तर बुझ्नुहोस्, बीपीको टाइममा पनि मेलमिलाप जरुरी थियो, तर मेलमिलापको भित्री ग्राउन्ड र बाहिर ग्राउन्ड, भित्री र बाहिरी अवस्था त्यहाँभन्दा यता धेरै बदलेको छ। र त्यो मेलमिलाप गर्ने विधिमा भिन्नताहरू हुन्छन् नै। एक त्यो भिन्नतालाई बुझ्दैनौँ भने बीपीले त्यस बेलाको स्थितिमा जे मेलमिलापको कुरा गर्नुभयो र जति त्यसमा त्यसले सफलता पायो, जति पायो, जम्मै त नपाए पनि त्यति पनि पाउन सकिँदैन। त्यही कारण यो परिस्थितिलाई कसरी बुझ्ने, म तपाईँलाई सम्झाउँ भने मैले पढेको बीपीले पछि आएर नेपालको राष्ट्रियता संरक्षणमा राजा चाहिन्छ भनेकै हो। त्यसलाई हामीले कसरी, त्यो कुरालाई कसरी यहाँ साकार बनाउने त्यो चिन्तन छलफलको विषय रहन्छ। दोस्रो कुरा के भने मैले जति बीपीलाई पढेँ उनी हिन्दूवादी थिएनन्, जति पढेँ मैले। हुन त मैले अब यो भनौँ न, यो सूर्यको अगाडि बत्ती देखाउने जस्तो काङ्ग्रेसको अगाडि मैले बीपी धेरै पढेँ भन्न मिल्दैन होइन, तर मैले जति बीपीलाई पढेँ नि बीपी कहीँ पनि हिन्दूवादी थिएन। र अब अहिले के भन्ने हो भने हाम्रो दक्षिणको दोस्रो पटक चुनिएका प्रधानमन्त्रीले हिन्दूवादलाई राज्यसँग जोड्न नखोजे, सिधै नखोजे पनि उनले हिन्दुत्ववादी ढङ्गले अहिले जुन नागरिकता ऐन ल्याएका छन् त्यसले त्यहाँ कस्तो आगो बालिरहेको छ तपाईँ देख्नुहुन्छ। हुन त मैले भन्छु जस्तो ठिक छ, उनले अफगानिस्तान पाकिस्तानबाट उत्पीडनमा परेका गैर मुस्लिमलाई नागरिकता दिने कुरालाई बुझ्न सकिन्छ। छ खाले छन्, एक खाले क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्, पारसी पनि छन्, अरू अरू छन्, त्यो बुझ्न सकिन्छ। तर त्यहाँबाटै मुस्लिमलाई पनि दिनुपर्छ नभन्ने कुरालाई पनि बुझ्न सकिन्छ। तर भन्छु यही बिचमा श्रीलङ्काबाट उत्पीडनमा परेका मुसलमान पनि त आएका छन् नि इन्डियामा, म्यानमारबाट पनि त आएका छन् नि मुसलमानहरू। त उनको खोट के हो भने त्यसरी आउने उत्पीडनमा परेका मुसलमानलाई त उनको हिन्दुत्ववादले त देखेन, समेटेन, त्यसै कारण यो आगो हो। नेपालीहरूले, हामीहरूले 63 सालको आन्दोलनको नाउँमा जे जति माओवादीलाई अगाडि सारेर सबै लिडिङ फिगर्सहरूले भारतको अगाडि जे सम्झौता गरे त्यसको पहिलो कुरा के हो भने 2046 साल चैत मसान्तभित्र जन्मने र यहीँ बसी बास गर्ने इन्डियन लगायत अरू सबैलाई नागरिकता दिने कबुल गरेका हुन् नि त। त्यसकारण 63 सालको वैशाखमा यो आन्दोलन समापन भयो र कार्तिकमै त्यो सहमति बन्यो, मङ्सिरमै संविधान 47 को संशोधन भयो, निलम्बन गरियो र कानुन बनाइयो र त्यहाँदेखि 46 साल चैत मसान्तभित्र आउने सबै भनौँ मोर देन 95% चाहिँ इन्डियनहरू हुन्, उनीहरूलाई हामीले नागरिकता दियौँ। त्यसो नगर्नु पर्थ्यो, गरिसक्यो। हुन त अहिले त्यो गरेकोलाई उल्टाउँ भन्छन्, यो अर्को बवन्डर ल्याउने कुरा होला हुन्छ। तर एउटा कुरा के हो भने यस्तो भनौँ न, हामीले त पहिलेदेखि नै उमाले भनेको मैले भन्दै आएँ, त्यस्तो हो भने अब 2046 सालको चैत मसान्त भनेको 1990 को अप्रिल 14 तारिक हुन्छ। त 1990 को 14 तारिक 14 अप्रेलभित्र भारतमा जन्मिने र त्यहीँ बस्ने नेपाली मूलको सबै मान्छे, शेर्पालाई पनि र मधेसीलाई पनि किन भारतले नागरिकता दिँदैन? किन त्यो नागरिकता त्यसरी त्यहाँको भनौँ न मानिसहरू त्यहाँ बस्ने नेपाली भाषी अथवा नेपाली मूलका नागरिकले हाम्रो नागरिकता वञ्चित भयौँ र हामीले चाहियो भन्यो भने उनीहरूको त्यो मागलाई हामीले किन सपोर्ट नगर्ने? त हाम्रो त बिग्रिसक्यो। हामीले त 1990 को अप्रिल 14सम्ममा यहाँभित्र आएर यहाँ जन्मिने इन्डियनहरूलाई नागरिकता दिने हामीले कबुल गऱ्यौँ, दियौँ पनि। त्यसको नाममा धेरै दसौँ हजार नक्कलीले लिए पनि त्यसलाई छानबिन गरेर खारेज गर्नुपर्छ, त्यो बेग्लै कुरा हो।
तर जसले जो वैधानिक थिए 46 साल चैत मसान्तभित्र बसेर भित्र यहाँ जन्मेर यहीँ जन्मने बस्नेहरू, उनीहरूलाई त नागरिकता दिन हामी बाध्य भयौँ, हामीले दियौँ। म पनि त्यसमा अब त्यो नगर्नु पर्थ्यो, गरियो, त्यसलाई उल्टाउँ भन्ने पक्षमा म छुइनँ। तर त्यस बराबर पारस्परिकताको आधारमा त्यो दिनुपर्छ कि पर्दैन? अब यसो भन्दा कैयौँ घगडान घगडान देशभक्तहरूले भने त्यो चाहिँ मागमा हामी मान्दैनौँ भने है, अब के चाहिँ माग रहेछ? त्यो हामी त बिग्रिसक्यौँ नि, हामी बराबर दियो भनेको पहिले हामीले त्यसरी आधार वर्ष बढाऊ भनेको भए त नेपालमा पनि त्यही आधार वर्ष इन्डियाले खोज्छ, हामीलाई नोक्सान हुन्छ भन्ने तर्कलाई म बुझ्थेँ। तर हामीले बिगारिसकेपछि त्यस लेभलमा इन्डियाले गर्नुपर्छ भन्ने कुरा त हाम्रो त केही बिग्रिँदैन नि, हामी त बिग्रिसक्यौँ, हामीले त मिसाइसक्यौँ। अनि अहिलेको यो कानुनले पनि 1990 को अप्रिल 14 तारिकभित्र जन्मिने नेपाल मूलका मधेसी हुन् या शेर्पाहरू हुन्, उनीहरूलाई नागरिकता दिने कुरो त गरेको छैन। त्यही कारण नेपाली भाषी अथवा नेपाली मूलका नेपालीहरूले पनि यो अहिले जुन आएको नागरिक संशोधन ऐन छ यसको विरोध गर्नु लाजिमी छ, स्वाभाविक छ। किन हाम्रो त्यो नेपाल राष्ट्रिय नागरिक पञ्जीकरणमा पनि लाखौँ नेपालीहरू परेका छन् त्यहाँ बस्न, त यसले केही समाधान गर्न सक्थ्यो। भनेपछि मैले यहाँ भन्न खोजेको के हो भने दोष त्यति भए पनि आज त्यही हिन्दुत्वको कारणले त्यहाँ त्यो आगो बलिरहेको छ। त्यही कारण बीपीले यो बेलामा त भन्दा मा त आइपुग्नु भएन, पहिले नै गए पनि उहाँले यो नेपालमा हिन्दू धर्मको त्यसो ओकालो गरेको मैले कहीँ देखेको छैन, छ पनि भनाउनुहोस्। अनि अहिले बीपीवाद भनेर तपाईँ जाने हाम्रा सभापतिजी के को निम्ति हिन्दू धर्म चाहिन्छ चाहिन्छ भन्नु र यो बीपीको कुरा हो भनेर भन्नुहुन्छ, मैले बुझेको छैन। यो हेर्नुहोस् तपाईँहरू, यो बीपीवाद नै हो भने बीपीले कहाँ भनेको छ? किन भनेन बीपीले? के मूर्ख थिए? होइन, म त्यसको कुरा पछि गरौँला। दोस्रो यो पहिलो कुरा यो हो, उनको हिन्दुत्ववादमा त्यो हो। तेस्रो के भने उनी जन्मजात कम्युनिस्ट विरोधी रहे र ऊ मरिन्जेलसम्म पनि उनको कम्युनिस्टसँग सहकार्य भएन। तपाईँहरूको पनि त्यही कुरा हो। अहिले पनि स्थिति बदलियो। अहिले मलाई नारायणजीले अघि पनि भन्नुभयो, तपाईँले यो मार्क्सवाद छोड्नु पर्यो। मैले किन मार्क्सवाद छोड्ने? मार्क्सवाद मेरो एउटा जीवन दर्शन हो, राजनीति मैले त्यसको आधारमा गर्न सक्छु। र यहाँ जे जे कुराहरू आयो, फाल्तु कुराहरू आए, कम्युनिस्ट त देशभक्त हुन सक्दैन भनेर कुनले भन्छ? यहाँ नक्कली कम्युनिस्टहरू हेरेर विदेशीको पैसा खाएर कम्युनिजमको झन्डा बोकेर हिँड्ने मान्छेलाई हेरेर कम्युनिस्ट भन्ने? कम्युनिस्टहरू जो उत्पीडित मुलुकको निम्ति अधिकार निम्ति लड्नेहरू हुन् कम्युनिस्टहरू। जस्तो मैले माओसेतुङकै एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई। च्याङ काई-सेकले जब 1917मा कोमिन्ताङ र कम्युनिस्ट पार्टी बिचको सम्झौतालाई प्रति गद्दारी गरेर लाखौँ लाख कम्युनिस्टहरूलाई च्याङ काई-सेकले हत्या गरे 27 वर्ष। त्यहाँबाट त्यो दक्षिणतिरबाट बाँच्नको लागि माओसेतुङले 25,000 ली लामो लम्बे अभियान चलाएर हिमाल पार गरेर माथि साङ्सी प्रोभिन्समा गएर अड्डा जमाउनु पर्यो। तर जब 1937 पछि जब जापानले चीनमा हमला गर्यो, माओसेतुङले जापानसँग मिलेर च्याङ काई-सेकलाई हराउने बाटो त लिनु भएन। दसौँ लाख कम्युनिस्टको हत्यारा च्याङ काई-सेकसँग संयुक्त मोर्चा गरेर उहाँले नीति लिनुभयो र त्यसको निम्ति उहाँ लड्नुभयो। र च्याङ काई-सेक र कम्युनिस्ट पार्टीको, कोमिन्ताङ र कम्युनिस्ट पार्टीको संयुक्त मोर्चाले जापानको विरुद्धमा लड्यो। यद्यपि बढी लडाइँ कम्युनिस्टले गरे, उनीहरूले अलिअलि लडे पनि लडे। के मार्क्सवादले माओसेतुङलाई त्यो गर्न रोकेको हो? यहाँ नेपालमा भएका जति भनौँ न कम्युनिस्टलाई, भनौँ न यी अर्धसिल्ली कम्युनिस्टहरूलाई हेरेर मार्क्सवादको जो बदनाम गरिरहनु भएको छ तपाईँहरू रियल मार्क्सवाद के हो तपाईँहरू हेर्नुहोस्, बुझ्नेले बुझेर विरोध गर्नुहोस्। त्यस कारणले भन्छु यो कम्युनिस्ट र देशभक्तिसँगै हिँड्दैन भन्ने मान्छेहरू नै, मैले त्यो शब्द प्रयोग गर्दिनँ, मैले प्रयोग गरेको होइन, मैले अरूकै कुरा भन्यो भने उनीहरू मूर्ख हुन्। कम्युनिस्टहरू उत्पीडित जनताको निम्ति लड्ने, उत्पीडित राष्ट्रको निम्ति लड्ने शक्ति हो। जसले यो कुरा बुझ्दैन ऊ कम्युनिस्टै होइन नि। अहिले पनि चिनिया कम्युनिस्टको कुरा हेर्नुहुन्छ, उहाँ भन्छ हामीहरू चिनिया कम्युनिस्ट पार्टी चाहिँ एउटा ग्रुप अफ पेट्रोल्सहरूले सुरु गरेको आन्दोलन थियो भनेर उहाँहरू अहिले पनि भन्नुहुन्छ। त्यस कारण यो मार्क्सवादलाई देशभक्तिको विरोधमा खडा गर्ने कुरा बिल्कुल गलत कुरा हो, त्यो होइन।
अन्तर्राष्ट्रियवादी भनेको के हो भने सबै सिद्धान्त अन्तर्राष्ट्रवादी हुन्छ। के डेमोक्रेटिक सोसलिजम अन्तर्राष्ट्र कुरा होइन? अनि मार्क्सवाद चाहिँ अन्तर्राष्ट्रिय हुँदैन? डेमोक्रेटिक सोसलिजम के यो हिमालकै काखमा जन्मेको हो? तपाईँहरू भन्नुहोस् त, यहीँ जन्मेको हो? बीपीले चाहिँ डेमोक्रेटिक सोसलिजम मान्दा उनी चाहिँ बाहिरको विचार मान्ने नहुने, अनि सीपी मैनालीले चाहिँ मार्क्सवादको दर्शनले नेपाललाई बुझेर काम गर्छु भन्दा म चाहिँ बाहिरी दर्शनमा हिँड्ने मान्छे हुन्छु। अनि मैले अब यो एउटा गठबन्धन गराउने कुरामा तपाईँहरूले भन्दा सीपी मैनालीले अगाडि देशमा भएका चारै शक्तिका देशभक्त मिलेर गठबन्धन गरौँ भन्ने सीपी मैनाली हो, डकुमेन्टेड प्रमाण छन्। यसो भन्ने सीपी मैनाली चाहिँ तपाईँहरूको निम्ति त्याज्य हुने, विश्वासीय नहुने। मैले मार्क्सवाद छोड्नुपर्ने, त्यसो म भन्छु नारायणजी तपाईँ डेमोक्रेसी छोडिदिनुहोस्, छोड्नुहोस् तपाईँ डेमोक्रेसी, भनौँ कि म निरङ्कुश हुँ भनेर आउनुहोस्, त्यस्तो पनि कहीँ हुन्छ? यो डेमोक्रेटिक सोसलिजम, यो डेमोक्रेटिक सोसलिजम अथवा यो मार्क्सवाद भन्नुहोस् या डेमोक्रेटिक, यी विचारका कुरा हो, यी दर्शनका कुरा हो, यिनीहरूको विषयमा सयौँ वर्षसम्म डिबेट भइरहन्छ। यसका पछाडि धेरै कुराहरू छन्, मैले त्यो लमेतान गर्न चाहन्न। यी वर्गीय स्वार्थसँग गाँसिएका हुन्छन्, यी राष्ट्रिय स्वार्थसँग गाँसिएका हुन्छन्, अरू विभिन्न मूल्य मान्यतासँग गाँसिएका हुन्छन्, यिनीहरूसँग सबैसँग भ्यालु क्यारी गरेका छन्। त्यसकारण म मार्क्सवादी नै हुँ र जीवन पर्यन्त म मार्क्सवादी रहन्छु, तर म देशभक्त हुँ र मार्क्सवादले देशभक्तिलाई नै सबभन्दा राम्ररी बुझ्नुपर्ने हो। मलाई दुर्भाग्य छ कि मेरा हिजो सहकर्मी बनेका यी पैसावालहरू आज मार्क्सवादको भनौँ न त्यो धज्जी उडाइरहेका छन्, त्यो मार्क्सवाद होइन। त्यस कारणले यो मार्क्सवाद र देशभक्तिमा तपाईँहरू अन्तर्विरोध नदेख्नुहोस्। र उहाँले बिपिलमा पनि यो पूर्वाग्रह थियो। यद्यपि पछिल्लो टाइममा उहाँले भनेका कम्युनिस्टहरू सोभियत सङ्घका कम्युनिस्ट थिए बढीभन्दा बढी, मैले बुझेको। किन त्यस बेला सोभियत सङ्घ र भारत मिलेर सिक्किम खाए, सोभियत सङ्घ र भारत मिलेर बङ्गलादेशमा तोडफोड भयो। यो कुरा बिपीले बुझेकोले उनले विरोध गरेको चाहिँ उनले नलेखे नभने पनि मैले बुझ्न सक्थेँ कि बिपीले यो विरोध गरेका कम्युनिस्टहरू चाहिँ सोभियत सङ्घ मार्काका हुन् भन्ने मैले बुझ्थेँ, होइन। मैले त्यसकारण उहाँको विरोधलाई मैले त्यसरी बुझेर मैले सान्त्वना लिन्थेँ उहाँको त्यो विरोधप्रति, होइन। वास्तवमा उहाँले छुट्याउन सक्नु भएन र उहाँले मेलमिलापको निम्ति हो ठिक छ, त्यस बेला राजा देश चलाउने शक्ति भएको नाताले मेलमिलापको मूल कुरो राजासँगै ठोकिन्थ्यो, होइन। यो कुरालाई पनि मैले आपत्ति भन्दिनँ, होइन। तर के भने अरू राष्ट्रको पक्षमा लाग्ने अरू विभिन्न विचार दर्शनमा मान्ने मान्छेहरूलाई पनि समेट्ने भनौँ न उहाँको व्यापकतामा कमी थियो। अहिले आएर जब हामी बिपीलाई पढ्छौँ र बिपीलाई लागू गर्छौँ भने उहाँका राम्रा कुराको चाहिँ नै लागू गर्ने हो, उहाँका कमीहरूको पनि लागू गर्ने त होइन नि, कमीलाई त लागू गर्ने अवश्य नै होइन नि। हिजो उहाँले एउटा परिवेशमा केही कमी कमजोरी देखाउनु भयो भने अब पछि बिपीको अनुयायीहरूले त्यसलाई आफ्नो समयमा सच्याउनु पर्छ। र यो गायत्री मन्त्र जस्तो उहिले जिजीबुवाले पनि त्यही ओम भूर्भुवस्य गाए, मैले पनि त्यही गाइरहनु पर्ने त होइन नि यो डेमोक्रेटिक सोसियलिजममा पनि र मार्क्सवादमा पनि स्थिति अनुसार जाने कुरा हो। त्यस कारण यो अर्को पनि भिन्नता हो। यसमा भिन्नता, यसबाट तपाईँहरू मुक्त हुनुहुन्छ कि हुनुहुन्न, दोस्रो कुरा। अनि अर्को कुरा के भने बिपीले खुद्रा कुरामा चल्नु भएन, म मान्छु। उहाँले जस्तो भनौँ अब बाबु राजाले अथवा महेन्द्रले 17 सालमा त्यो दक्षिणपन्थी प्रतिगामी काण्ड गरे, कदम चाले, त्यसको विरुद्धमा लड्नुभयो, हामी पनि लड्यौँ, म त्यसलाई ठिकै ठान्छु। उहाँले ती सबै कुराहरूलाई जति हन्ड्रेड ठक्कर खानुभयो ती सबै कुरालाई बिर्सिएर राष्ट्रको हितको निम्ति उहाँले राजतन्त्रसँग मेरो भनौँ के जोडिएको छ, के काँध जोडिएको छ भनेर, घाँटी जोडिएको छ भनेर आउनुभयो, गर्दन जोडिएको छ भनेर आउनुभयो। त यो बडा उदात्त विचार, एउटा भनौँ न एउटा उच्च राजनीतिक चिन्तन हो। त राजनीतिक क्षेत्रमा उहाँले भनौँ न राज संस्था सञ्चालकहरूलाई धेरै माफ दिनुभयो, तर जम्मै कुरामा माफ दिनु भएन। पछि बिपी भएकै बेलामा हो 31 सालमा किङ वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएको। र यो शान्ति क्षेत्रको प्रस्ताव वास्तवमा नेपाललाई डिफेन्ड गर्ने प्रस्ताव थियो। म त्यस बेला पनि म नेतै थिएँ, महासचिव थिएँ नेकपा मालेको कोअर्डिनेसन केन्द्रमा। त मैले त्यसलाई सुरुमा मैले आलोचनात्मक समर्थन गर्नुपर्छ भने पनि पहिले त कोअर्डिनेसन कालमै हो, 35 सालमा माले बन्यो, 31 सालसम्मको कुरा। त्यस बेला मैले यसलाई भने पनि पछि मैले भने यो शान्ति क्षेत्रको प्रस्तावका दुईटा पाटो छन्। एउटा पाटो राजा आफ्नो निरङ्कुश शासनलाई जोगाउन चाहन्छन्, त्यस विरोधमा लड्नेहरूलाई शान्तिको रूपमा दबाउन चाहन्छन्, यो चाहिँ गलत कुरा हो, यसको विरोध गरौँ। तर यसले बाह्य शक्तिहरूलाई नेपालको विरोधमा अड्डा बनाएर नेपालमा भनौँ न यो होस्टाइल गतिविधि, नेपालको विरोधमा शत्रुतापूर्ण गतिविधि चलाउन चाहन्छन्, यसलाई यसले रोक्न खोजेको छ, यसलाई विरोध नगरौँ। मेरो नीति त्यो हो। मैले त्यसो भन्थेँ, सुरु सुरुमा त माने, पछि त्यहाँभित्र फेरि विदेश पसेछ मैले बनाएको पार्टीमा पनि, र विदेश पसिसकेपछि मेरो पार्टीले मलाई अल्पमतमा पार्यो, त्यस विचारमा आयो। अब बीपी त सर्वेसर्वा हुनुहुन्थ्यो, उहाँले यदि राजासँग मेरो गर्दन जोडिएको छ भन्ने बीपीले त्यो शान्ति क्षेत्रको विषयमा राम्ररी सोचिदिएको भए पनि त हुन्थ्यो। त्यसो भएको भए सायद 46 सालको परिवर्तन पछि उहाँका उत्तराधिकारी काङ्ग्रेसी जनहरू गिरिजा प्रसाद, सुशील कोइराला, शेरबहादुर आदि इत्यादिले पनि बीपीको कुरा सुनेर नेपाल 46 सालको संविधानमा शान्ति क्षेत्रको प्रस्ताव रहन्थ्यो कि 47 सालको संविधानमा? यो ठुलो त्रुटि हो। तपाईँ हामीहरू यदि बीपीलाई फलो गर्छौँ भने उहाँले जति सङ्कीर्णतालाई चिर्नुभयो त्यसलाई हामी फलो गरौँ, जति सङ्कीर्णता रहेको थियो त्यसलाई हामीहरूले सुधार गरौँ। यसो नगरेदेखि अहिले बीपी चिन्तन सान्दर्भिकै हुँदैन। यदि बीपी चिन्तनलाई चाहिँ हामीले असान्दर्भिक बनाउने हो भने मात्रै हिजोको जे थियो त्यही कुरा ल्याउनुपर्छ, नत्र त्यो कुरा हुँदैन। चौथो कुरा मैले भन्ने हो भने जस्तो भनौँ, उहाँको टाइममा डेमोक्रेसी फराकिलो थिएन। 7 साल 17 सालपछिको निर्दल व्यवस्थाले डेमोक्रेसी सङ्कुचित थियो, त्यसलाई हामी फराकिलो बनाउँदै थियौँ। अहिले परिस्थिति बदलेको छ, अहिले डेमोक्रेसी समावेशी डेमोक्रेसी आएको छ। यो नाचिज होइन, यो नआउनुपर्ने चिज होइन, आउनु पर्थ्यो। हामी जस्तो मुलुकमा सबैलाई समावेश गरेर जाउँ, म लामो व्याख्या गर्दिनँ। समावेशी डेमोक्रेसी भएको छ र राजनीतिक ढङ्गले पनि समावेशी भएको छ। अब विभिन्न हुन त कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी 3 सालमा बनेको भन्छन्, तर काङ्ग्रेस पार्टीको एउटा खुट्टो मात्रै 3 सालमा बनेको, दुईटै खुट्टो जोडिएको त 2006 सालको चैतमा र 2006 सालको वैशाखमा नेपाल कम्युनिस्ट पार्टी बनेको, तपाईँहरूले बुझेकै होला। त यस्तो भएकोले यसले पनि अब सङ्घर्ष गर्दै आउने क्रममा 46 सालमा आउँदा हाराहारी बन्यो, अब पछि 63 सालमा आउँदा अलिक बढी नै भयो। अब बीपीको पछि लागेर कम्युनिस्टलाई इग्नोर गर्छु भन्ने हाम्रा नारायणजी जस्ताहरूको अब कुनै दम छैन।
मैले त्यो भनेर त्यो भनेको भए तपाईँलाई त्यत्रो चाहिँ मतलब तपाईँको नीति किन
होइन, तपाईँले मलाई भन्नु मार्क्सवाद छोड्नुहोस् दाइ भन्नुहुन्छ, होइन
मैले त्यो पनि भनिनँ, त्यसो पनि भनिनँ।
उहाँ भन्नुहुन्छ तपाईँले टर्न गर्नु पर्यो, तपाईँले चोला बदल्नु पर्यो भन्नु। म बीपीले चोला नबदली देशको सेवा गर्नुभयो भने सीपीले चाहिँ चोला बदलेर मात्रै सेवा गर्न सक्छ पर्छ उसले? झुटो कुरा हो, यो जीवन दर्शनको कुरा हो। यसमा हामी स्वतन्त्र बनौँ, प्रजातन्त्र मान्ने राष्ट्रवादीहरू जो राजालाई पनि मान्छन्, पुराना सङ्घ संस्थालाई पनि मान्छन्, अरू परिवर्तनकारी वामपन्थीहरू, यी सबै मिलेर मात्रै देश जोगाउने अहिलेको स्थिति हो। त्यही कारण तपाईँहरू त्यो सङ्कीर्णताबाट मुक्त हुनुहोस्। त्यो सङ्कीर्णताबाट बीपी बीपी भनेर सङ्कीर्णतामा लानुभयो भने बीपीको अवमूल्यन हो। सायद अहिले बीपी जन्मिनु बसिरहनु भएको भए बीपीले यस्तो भन्नुहुने थियो, उहाँ पनि फुक्दै हुनुहुन्थ्यो। पछिल्लो बेलामा आएर अलिअलि वामपन्थीहरूसँग पनि सहकार्य बढ्दै थियो उहाँको, अहिलेसम्ममा पुरा बढ्थ्यो होला। उहाँकै सेकेन्ड इन कमान्ड गणेशमान सिंहज्यूको कारणले गर्दा 46 सालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर लड्यो नि त, त्यसमा बीपीको पनि अंश छ नि त, म त्यो अस्वीकार गर्दिनँ नि। त्यसकारण अहिले डेमोक्रेसी फराकिलो भएको छ, समावेशी भएको छ र पोलिटिकल्ली पनि समावेशी भएको छ। यसमा चाहिँ त्यसरी जाउँ, मैले त्यही भने त्यो फराकिलो भएकोले यो बेसलाई समावेशी ढङ्गले अगाडि बढ्ने कुरालाई हेरौँ। अब स्थिति, अन्तर्राष्ट्रिय स्थिति पनि चेन्ज भएको छ। बीपीको टाइममा दुईवटा अति महाशक्ति सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका थिए। उनीहरूको हानथाप चाहिँ युरोपको भूमिबाट उनीहरूका तीरहरू छुट्थे, उनीहरूका द्वन्द्वका तरङ्गहरू युरोपको आकाश र भूमिबाट गुज्रन्थे। नाइन्टिजमा सोभियत सङ्घको पतन भयो, केही समय एक ध्रुवीय मुलुक बन्यो, अमेरिकाको दाबदबा रह्यो। अहिले यस्तो स्थिति बन्यो कि अहिले मुलुक विश्व दुई ध्रुवीय हुँदै, बहुध्रुवीय हुँदैछ। अब बहुध्रुवीय मध्येमा अलिकति अग्लो ध्रुव चीन बनेको छ धेरै ध्रुवहरू मध्येमा, र ऊ अहिले सेकेन्ड इकोनोमिक पावर भएको छ। यही ढङ्गले बढ्यो भने आउँदा 10-20 वर्षमा यो पहिलो आर्थिक शक्ति, पहिलो राजनीतिक शक्ति, पहिलो सैनिक शक्ति भन्ने पनि छ। त्यही देखेर नै संयुक्त राज्य अमेरिका विभिन्न किसिमको योजना बनाएर उसको खुट्टा तान्ने, उसलाई बढ्न नदिने ठाउँमा लागिरहेको छ। त्यसैको लागि नै इन्डो पेसिफिक योजना हो, त्यसैको अङ्ग बनेर आएको एमसिसी हो। यो कुरालाई बुझ्नुहोस्। त अहिलेको यो स्थितिमा बीपी भएको भए बीपीले हिजो त्यति जुन सरल ढङ्गले सोच्नुभयो, अहिले त्यति सरल ढङ्गले सोचेर दुनियाँ चल्दैन। र मैले सुने यो इन्डो पेसिफिक एमसिसी र बिआरआई एउटै हो भन्ने पनि यहाँ पनि सुने मैले। विरोध गर्नु छ भने बुझेर विरोध गर्नुहोस्। द्वन्द्व छ भनेर सबै द्वन्द्व गर्नेहरू उस्तै होइनन्। एउटा यहाँ कम्युनिस्ट नामधारी पार्टी पनि छ, त्यसले त केसम्म भन्यो भने भारत पनि साम्राज्यवादी हो, चीन पनि साम्राज्यवादी हो भन्ने पनि एउटा कम्युनिस्ट छँदैछ यो नेपालमा। भर्खरै अस्तिको एक वर्ष अगाडि यो फैसला गर्यो। यता विचित्रका मान्छे पनि छन् यो मुलुकमा। र अहिले चीन र अमेरिकाको बिचमा भएको द्वन्द्व के साम्राज्यवादी द्वन्द्व हो? र भन्छ, हामी हाम्रै भनौँ न, के चीनले हामीसँग 1949को अक्टोबर पछिको नयाँ चीनले के हामीसँग त दादागिरी गरेको छ? अघि महासचिवज्यूले भन्नुभयो भिपी काङ्ग्रेसको जम्मै कुरा सबै वृत्तान्त ठिकठाक नआए पनि कुरा चाहिँ के हो भने बीपीले सगरमाथा नेपालको हो भनेर भन्नु म उहाँलाई दाद दिन्छु, म बधाई दिन्छु। एउटा सानो मुलुकको भर्खर निर्वाचित भएर आएको प्रधानमन्त्रीले त्यति विशाल मुलुकको क्रान्ति गरेर आएको मुलुकको नेता अगाडि हिम्मतपूर्वक कुरा भन्नुभयो, जुन कुरा राख्नुभयो, म उहाँलाई एकदम दृढ समर्थन गर्छु, म प्रशंसा पनि गर्छु। उहाँको मनोबललाई, उहाँको नेपालको हितलाई प्रमुखता दिने चिन्तनलाई म बीपीलाई म धन्यवाद दिन चाहन्छु। कार्तिकमा भने यो त हाम्रो हो भनिसकेको छ। तपाईँलाई थाहा छ होला, हिजो पहिलोचोटि हाम्रो पार्लियामेन्ट हुँदाखेरि 1990तिर पछि भएको अथवा 2050तिर जब डिबेट भएको थियो, त्यो बेलामा इन्डियाले भन्थ्यो वार्ता गरौँ, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भनेर कुरा उठ्दा वार्ता गरौँ, नेपालको ठहरो भने हामी भोलिपल्टै खाली गर्छौँ भन्ने इन्डियन शासक र नेताहरू आज 16 गते कार्तिकमा नक्सा निकाले अनि विरोध सुरु भयो। 20 गते नेपालको सरकारले त्यो नक्साको विरोध गर्यो अनि 21 गते रविश कुमारले वक्तव्य दिन्छ यो हाम्रो सार्वभौम भूमि हो, हामीले नेपाल भारत सम्बन्धमा सिमानामा एक इन्च पनि तलमाथि गरेका छैनौँ पो भन्छ। स्थिति यो छ। यसरी हामी राष्ट्रिय रूपमा कमजोर हुँदै आइरहेका छौँ। त्यस कारणले मैले के भन्छु भने यो स्थिति परिवर्तन भएको छ। हामीले अहिलेको स्थितिमा हेर्ने हो भने चीनले हामीलाई सगरमाथामा पनि उसले माओसेतुङले मेङ्नामी नामिटी अङ्ग्रेजीमा भन्छ, विचारको विशालता देखाउँछ, हृदयको विशालता देखाउँछ। नत्र एकजना बीपी त के हजारजना बीपी भएर पनि गएको भए, साम्राज्यवादी नेता भएको भए त्यति भन्ने बित्तिकै उनले खुजुक्क मानिहाल्थ्यो होला। र क्या बीपीलाई उनले हाम्रो कुरा राखे, त्यो साहसको निम्ति म धन्यवाद दिन्छु, माओसेतुङलाई पनि दिन्छु। उनी विस्तारवादी थिएनन्, उनी साम्राज्यवादी थिएनन्, उनीहरू नेपालको जमिन हडप्न चाहँदै थिए। उनले भने हाम्रो निम्ति केही एकड जमिन ठुलो कुरा होइन चीन जस्तो मुलुकको निम्ति। त्यसकारण यो प्रधानमन्त्रीजी अब यो पानी ढलो सिद्धान्तले जाँदा के होला भनेर माओसेतुङ आफैले भने पानी ढलोको सिद्धान्त। त्यहाँ पानी ढलोको आधारमा उत्तरपट्टिको पानी ढलो चिनपट्टिको, दक्षिणपट्टिको पानी ढलो हाम्रो हो। अब यस्तो बिचमा सबैको फाइदा हुने गरी नेपालको पनि इज्जत रहने गरी जुन समाधान निकाले। पछि मुस्ताङमा अब उताको भनौँ यहाँ भगौडाहरूको विरोधमा कारवाही गर्दा चिनियाहरूले को गोलीले एकजना नेपालीको मृत्यु भयो। त्यस बेलाको 60,000 कम्पेन्सेसन दिएर चिनले माफ मागेर पत्र लेखेको छ। हाम्रोमा यहाँ त्यसो भन्नु त नपर्ने, म कुकुरलाई धेरै माया गर्छु, तर कुकुर मारे जस्तो हाम्रा सिमानाका मान्छे भारतबाट मारिएका मारेका छन्, एक शब्द एपोलोजी छैन, पैसा दिनु त टाढाको कुरा। चिनले त्यो गरेकै हो नि। जब लिपुलेखको सन्दर्भको कुरा उठ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेन्द्रबहादुर पाण्डे विदेश मन्त्री हुनुहुन्थ्यो कि लिपुलेखमा तेस्रो पटक सम्झौता भयो। पहिलो पटक 1954मा भएको रहेछ चिन भारतको बिचमा, दोस्रो पटक 1999मा भएको रहेछ, अनि पछिल्लो पटक चाहिँ 2015 अथवा 2072 सालको जेठ 1 गते भयो। त्यो प्रचारमा आएपछि नेपालले जब प्रष्टीकरण सोध्यो, चिनले जवाब पठायो कि हामीहरू नेपालले आफ्नो हो भनेर दाबी प्रस्तुत गरोस्, हामी खुला मनले पुनर्विचार गर्न तयार छौँ, पुनर्विचार गर्न तयार छु हुन्छु भन्नु। दोष त हाम्रै यहाँका मानिसहरूको हो, जो नेपालीहरूको देशभक्तिको राष्ट्रवादी भोट लिएर सत्तामा पुगेका छन् र त्यसको निम्ति देशको हित गर्ने काम गर्दैन, उनीहरूको हो नि। तर भारतले अहिलेसम्म जवाब दिएन, अहिलेसम्म त्यो जवाब दिएको छैन। महेन्द्र बहादुर पाण्डेले लेखेको पत्रको सरकारले पटक पटक वार्ता गर्दा वार्ता टालिरहेको छ भारत।
भइहाल्छ।
त यस्तो भएको हुनाले हामीसम्मको हरेक कुरा हरेकचोटि तपाईँ हेर्नुहोस्, चीन नेपालको संयुक्त वक्तव्य आउँदा पहिलोचोटि हुन्छ हामी नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डतालाई सम्मान गर्छौँ भनेर सुरु गर्छ।
तल यो जानु छ नि काठमाडौँ
भारतले के गरेको छ? त्यही कारण तपाईँहरूले भारत र चीनलाई उही ढङ्गले जसले तौलेर हेर्छ, यो भूगोल हेर्ने मात्रै हो।
मनानगर भन्ने त्यहाँबाट चढेपछि ठ्याक्कै कार्निभल भन्ने
ठुलो मुलुक भनेर दुइटै ठुलो मुलुक उस्तै हुन्छ। ठुलो जिउ भएको त गणेशमान पनि हुनुहुन्थ्यो, ठुलो जिउ भएका अरू धेरै बदमासहरू पनि त थिए नि।
अलि एक घन्टा।
सबै ठुला जिउ भएका न गणेशमान हुन् न सबै ठुला जिउ भएका बदमासहरू।
होइन, 9:30 बजी,
त्यस कारण यो कुरा हेर्नु, यो जुन तपाईँहरूको छ नि,
9:30 बजी पुग्नु।
दुईटा कुरा भारतको विरोध गर्यो भने दुईटा कुरा चीनको विरोध गर्नुपर्छ।
आधा एक घन्टा लन्च।
यो पनि कुनै हिसाब हुन्छ दुनियाँमा? जसले हाम्रो निम्ति कुनै गलत काम गरेको छैन अनि उसलाई चाहिँ जस्तो भनौँ न, अब सुखानीमा 5जनालाई मारियो, नखुजेलबाट 5जना काङ्ग्रेसलाई मारियो, राजाको शासनमा 5जना कम्युनिस्ट त्यहाँ मारियो, 5जना काङ्ग्रेस यहाँ मारियो। यो पनि कुनै न्याय हुन्छ? तपाईँले पनि त्यही खोज्ने। हामीले हेर्नु, कन्ट्री स्पेसिफिक हेर्नुहोस्, त्यो मुलुकले हाम्रो के नोक्सान गरेको छ, त्यो नोक्सानीको विरोध गरौँ। अनि तपाईँ भन्नुहुन्छ अब यो एमसिसी आएको छ, एमसिसी भनेको 55 अरबको कुरा हो, त्यो मलाई राम्ररी थाहा छ। 2004 सालमा त्यो संस्था बन्यो, मिलेनियम कर्पोरेसन, च्यालेन्ज कर्पोरेसन भन्ने। 2017मा नेपालले सम्झौता गर्यो, त्यस बेलासम्म भनौँ न त्यसमा इन्डो पेसिफिक रणनीति भर्खर आएको थियो। त्यो इन्डो पेसिफिक रणनीति आएपछि त्यसलाई इन्डो पेसिफिकको अङ्ग बनाइयो। जुन इन्डो पेसिफिक स्पष्टत एउटा मुलुकको दुई तिनवटा मुलुकको विरुद्ध आफ्नो सुप्रिमेसीको निम्ति बनाएको कुरा हो र त्यसमा हामीले ड्र्याग हुनुपर्ने, तानेर जानुपर्ने कुनै आवश्यकता छैन। त्यही कारण एमसिसी र बिआरआई यी आकाश पातालका भिन्नता राख्ने मुलुकहरू विषयहरू। बिआरआई हामीले आफ्नो खुसीमा रोज्ने कुरा हो, एमसिसी छोडभन्दा पनि छोडिरहेको छैन। यो त के भने सिन्धबादको काँधमा चढेको बुढो जस्तो छ, समुद्रको बुढो जस्तो। उसलाई चाहिँ अब लौकाको उसमा बोक्रामा अङ्गुरको रक्सी बनाएर सिन्धबादले खुवाएर उसलाई मताएपछि मात्रै बुढोलाई फ्याँकेर सिन्धबाद चाहिँ त्यो बुढोको पकडबाट मुक्त भएका। त्यस कारणले यस विषय हेर्नुहोस्, यो तपाईँहरूको जुन टेक्निकल आइडिया छ नि, दुईवटा कुरो भारतको विरोध गर्यो भने दुईवटा कुरो चिनको गर्ने, यो कहीँ लाग्दैन। यो अराजनीतिक सोच हो, यो आग्रहपूर्ण सोच हो। सबै ठुला मुलुक बदमास पनि हुँदैनन्, सबै साना मुलुक असल पनि हुँदैन। त्यस कारण यो स्थितिमा परिवर्तन आएको छ। यो परिवर्तनलाई तपाईँहरू आत्मसात गर्ने कि नगर्ने? नेपाल जोगिने हो भने अहिले मैले यति भनौँ, नेपालमा हामीले चारवटा परिवर्तन गऱ्यौँ। मैले छुट्याउनु भन्ने कुरा आयो, म भन्छु। चारवटा परिवर्तन 7 सालमा, 17 सालमा, 46 सालमा, 63 सालमा। चारवटा परिवर्तन भन्दै तिनवटा परिवर्तन, 7 सालको, 46 सालको, 63 सालको परिवर्तन डेमोक्रेटिक परिवर्तन हो, तर विदेशी हस्तक्षेपले भरिपूर्ण भएको परिवर्तन हो। 17 सालमा अर्को परिवर्तन भयो, त्यो चरित्रले दक्षिणपन्थी हो र त्यसको काम राष्ट्रवादी रह्यो। 17 सालको परिवर्तन दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन। पहिले म पनि आग्रहपूर्ण ढङ्गले हेर्दा मैले चाहिँ त्यति राम्ररी बुझेको थिइनँ। अहिले म के देख्छु भने जियोपोलिटिक्सको कारणले नेपालमा चाहे जस्तो आमूल परिवर्तन भएन, मैले यति भनेँ। तर यो सबै परिवर्तनपछि 7 साल, 17 साल, 46 साल, 63 सालपछि नेपालको समाज चाहिँ इभोल्युसनरी ढङ्गले इभल्भ गरिरहेको छ, विकासवादी ढङ्गले गरिरहेको छ। र 17 सालपछि पनि भलै राजनीति दक्षिणपन्थी आयो, हामीले विरोध गर्नुपर्ने भयो, निरङ्कुश प्रणाली लागू भयो, त्यसको विरोध गर्नै पर्थ्यो। बिपीले पनि ठिक गरे, सिपीले पनि ठिक गरेकै हो, हामी लडेकै हौँ। तर सोसाइटी चाहिँ रोकिएन। राजालाई पनि आफ्नो सत्ता बलियो बनाउनको लागि भूमि सुधार गर्नै पर्ने बाध्यता आयो, औद्योगिकरण गर्नै पर्ने बाध्यता आयो, पूर्वाधारहरू चीन भारतसँग जोड्ने बाटो खोल्ने बाध्यता आयो। र उनले अरू धेरै यस्ता कुराहरू गरे, नेपाली भाषा, अरू राष्ट्रिय हक अधिकारहरू, संलग्न आन्दोलनको सदस्य आदि धेरै कुराहरू गरे। र मैले के देख्छु, नेपाली सोसाइटी चाहिँ 70 सालपछि पनि क्रमिक ढङ्गले अगाडि बढेकै छ, यद्यपि राजनीति दक्षिणपन्थी। त्यस कारण यी तिनवटा परिवर्तनपछि जो 7 साल, 46 साल, 63 सालमा आएका हस्तक्षेपहरू थुप्रिएर नै तिनीहरूको एकुमुलेटिभ प्रभावले आज हाम्रो राष्ट्रियता सङ्कटमा छ। त यस्तो स्थितिमा एउटा कुरा के हो भने हिजो हामीले 7 सालमा, 46 साल, 63 सालमा आन्दोलन गर्दा देशभित्रको कुनै शक्तिलाई प्रहार गर्नु पर्थ्यो, त्यस्तो बेलामा बाहिरकाहरूको पनि कुनै न कुनै त्यसलाई प्रहार गर्ने इन्ट्रेस्ट हुन्थ्यो र हामीले बाहिरबाट सहयोग लिँदा आयो पनि, उनीहरूको आफ्नो इन्ट्रेस्टले आयो। त स्थिति के भने तिन तिनचोटि भारत र पश्चिमाहरूको सहयोग लिएर हामीले 7 साल, 46 साल, 63 सालमा जुन परिवर्तन गऱ्यौँ, तिनीहरूको हस्तक्षेप थुप्रिएर अहिले हामीले लड्नु परेको कसको विरोधमा छ? तिनीहरूकै हस्तक्षेपको विरोधमा छ। त्यो हस्तक्षेप आज बढेर हाम्रो भनौँ न लिम्पियाधुरा, कालापानी र लिपुलेख कब्जा गर्ने ठाउँमा आइपुगेको छ। मैले अघि नै भने त्यो कब्जामा आइपुगेको छ। त्यो भारतको भौगोलिक विस्तारवादको एउटा ठोस रूप त्यहाँ देखिएको छ। उसका अरू राजनीतिक नीतिसँग पनि लड्नु छ, अब अन्तर्राष्ट्रिय मुलुकको त आफ्नो इन्ट्रेस्टका कुराहरू छन्, तिनीहरूको प्रभावको विरुद्धमा लड्नु छ भने उनीहरूबाटै सहयोग आइन्छ भनेर पाउँछ भनेर सोच्नु त मूर्खता हो नि। अब हामीले नेपाली नेपाली मिलेर लड्ने बाहेक अर्को विकल्पै छैन। र नेपालीहरू भनेर चारवटा राजनीतिक स्ट्रिममा बाँडिएका छन्। तल भन्यो भने नेपालीहरूमा राष्ट्रवादी नेपालीहरू छन्, राष्ट्रवादी राजनीतिक धारका छन् जसले राजालाई पनि मान्छ, पुराना धर्म कर्म संस्कृतिलाई पनि मान्ने कुराहरू छन्। दोस्रो डेमोक्रेटिक शक्ति छ, बीपीले सुरु गरेको विभिन्न धारमा बाँडिएको डेमोक्रेटिक शक्ति छ। तेस्रो कुनै सिद्धान्त नभए पनि समाज परिवर्तन गर्ने वामपन्थी शक्ति छ। अर्को मार्क्सवादलाई मान्ने, मार्क्सवादी मान्यता अनुसार सङ्गठित हुने कम्युनिस्टहरू पनि छन्। यी चारवटा राजनीतिक स्ट्रिममा देशका मान्छेहरू बाँडिएका छन्। यीमध्ये कसैलाई अलग गरेर र अहिले त के भने अब यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस अथवा डेमोक्रेटिक स्ट्रिम र वामपन्थी स्ट्रिम भने वामपन्थी स्ट्रिम नै हाबी छ। अहिले त झन् झन् धेरै दुई तिहाई ल्याएर त्यो स्ट्रिम नै हाबी छ। यद्यपि उनीहरू रियल वामपन्थी होइन, रियल मार्क्सवादी होइन, तर उनीहरू नै हाबी छ। अर्को कुरा के छ भने अब हामीले बोक्ने झन्डाको प्याटेन्ट राइट पनि अहिले प्रचण्ड र केपीहरूको हातमा गयो, मेरो झन्डा हो भनेर खोज्छन् उनीहरू। स्थिति यस्तो छ। त्यसकारण यो स्थितिमा यी चारवटा शक्तिमा रहेका देशभक्तहरूलाई छानेर हामीले एउटा सहकार्य गठबन्धन बनाउँ र त्यसमा हरेक स्ट्रिमकामा रहेका दलहरू सबै देशभक्त पनि छैनन्, सबै देशविरोधी पनि छैनन्। त्यस कारण अहिले देशमा रहेका ज्वलन्त सवालहरूको देशमुखी ढङ्गले समाधान गर्ने जो जो कम्युनिस्ट छन्, जो जो वामपन्थी छन्, जो जो प्रजातन्त्रवादी छन्, जो जो राष्ट्रवादी छन्, उनीहरू सबै देशभक्त हुन्। त यस्ता देशभक्तहरूलाई यसरी छुट्याउने तरिका यो, यसरी छुट्याउँ र एउटा एजेन्डाको आधारमा, यो प्रतिक्रियात्मक ढङ्गले होइन। र अहिले धेरै जुन सञ्जालमा क्रान्ति भइरहेको छ, सामाजिक सञ्जालमा जो क्रान्तिहरू भइरहेका छन्, सडकमा भनौँ नीति नेतृत्व एजेन्डा बेगर आन्दोलन भइरहेका छन्, त्यसले हामीलाई सही ठाउँमा पुर्याउन सक्दैन भनेर नै हामीहरूले एजेन्डासहित होइन अहिलेको ज्वलन्त सवालको देशमुखी समस्यालाई मान्ने राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्टहरू मिलेर एउटा देशभक्त गठबन्धन बनाऊ र त्यो नै अहिलेको यो कम्युनिस्ट नाममा देशलाई बर्बाद पार्ने शक्तिको विकल्प हो। त्यो आमूल परिवर्तन गर्ने मैले त्यो म देख्दिनँ, तर अहिलेको यसको विकल्प भनेको त्यही नै हुनसक्छ जसले हाम्रो परिवर्तनको कोर्सलाई नै बदलिदिन्छ। हामी हिजोसम्म जानी नजानिकन विदेशीको सहयोग लिने स्थिति भयो र हामीले विश्लेषण नगरिकन कोबाट कति लिनुहुन्छ कति लिनुहुन्न नछुट्याइकन हामीले जुन विदेशीको सहयोग लिएर 7 साल, 46 साल, 63 सालमा परिवर्तन गर्यौँ, त्यही अहिले हाम्रो निम्ति बोझ भएको छ। लिनुपर्ने हो तर अनुचित भयो। आदरणीय मित्र हो, त्यसकारण अहिले हामीहरूले सबै देशभक्तहरू मिलेर, मैले टुङ्ग्याएँ, भक्तहरू मिलेर, देशभक्तहरू मिलेर नै यो ठाउँमा जानुपर्छ। हामी बाहेक हामी मिलेर नै यो जाने भएकोले स्वाभाविक छ कि 63 सालमा राजा ज्ञानेन्द्रले पनि एउटा सही गरेको छ, तपाईँलाई थाहा होला, सात दल र माओवादीको सहमतिमा 63 सालको वैशाख 10 गते त्यो रिलिज भएको छ, गजेटमा पनि आएको छ। त्यसमा भनेको छ नेपाली जनता राजकीय सार्वभौम सत्ता र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ताका जनताका स्वामी मालिक नेपाली जनता हुन् भन्ने कुरालाई हृदयङ्गम गर्दै भन्ने वाक्यबाट त्यो सहमति सुरु भएको छ। यसमा ज्ञानेन्द्र पनि सहभागी भएका हुन्। र सीपी मैनालीले के भन्छ भने हाम्रो ठिक ढङ्गले बेठिक ढङ्गले भए पनि जति परिवर्तन गर्दा सर्वोच्च जति अधिकार पायौँ सबभन्दा ठुलो अधिकार त्यही।
कि सार्वभौम सत्ताको मालिक र राजकीय सत्ताको मालिक पनि नेपाली हो भन्ने कुरा नै हाम्रो सर्वोच्च उपलब्धि हो। र त्यो उपलब्धिलाई सम्मान गर्ने जोसुकै होस्, राजा रङ्क जोसुकै होस्, त्यो उपलब्धिलाई सम्मान गर्छ र देश बचाउने यो अभियानमा आफ्नो ढङ्गले सुरु हुन्छ, योगदान गर्छ भने यो गर्ने हक उसलाई पनि छ। त्यसरी जसले योगदान गर्छ त्यसलाई निषेध गर्ने हक कसैलाई छैन र उसले आफ्नो योगदान बराबर उसले सम्मान पनि पाउनेछ। योमा सीपी मैनालीजी यसमा एग्री गर्छ, म त्यसमा तयार छु। त्यस कारण हामी यसरी जाने भएकोले यो ढङ्गले हामीले जाउँ। र अहिले मैले लास्टमा के भन्छु भने अहिले अब म त्यस कारण अब राजा आऊ देश बचाऊ भन्नेहरू नै राजाका विरोधी हुन्, पुसेका त्यसलाई त्यसरी मान्ने नै विरोधी हुन् भने जस्तै हो। राजा यसरी जानुमा उनका पनि केही दोष छन्, दलहरूका पनि ठुल्ठुला दोष छन्, विदेशीको भूमिका यी दुइटैको भन्दा बढी छ। यसरी राजा जानु, त्यहाँ राजाले पनि कसरी आउने हुन् भन्ने कुरा let us see it. यद्यपि केही कुराहरू गद्दी छोडेपछि केही पोजिटिभै कुरा भएका छन्, उनले पनि प्रायश्चित गर्नुपर्छ, बोलेर होइन गरेर। र यो देश जोगाउने यज्ञमा होइन, देश बनाउनमा उनका पुर्खाले योगदान गरेका थिए भने देश जोगाउने यज्ञमा उनका मान्छेले के गर्ने हो, यसले पनि उनको स्थान निश्चित गर्ने हो, योभन्दा अर्को ढङ्गले होइन। दोस्रो कुरा, यो धर्मनिरपेक्षता लेखेर क्रिस्चियन सापेक्षताको जुन अभियान चलाइएको छ यसलाई हटाउनुपर्छ। तर यसको माने देशमा हिन्दू राष्ट्र बनाउनु भन्ने कुरा गलत हो, तपाईँहरूले बुझ्नुहोस्। जो हिन्दू राष्ट्र बनाउनुपर्छ जसले भन्छ, यसले भोलि यो धर्मनिरपेक्षताको नाममा अहिले धार्मिक द्वन्द्व छ, हिन्दू राष्ट्र लेखायो भने योभन्दा ठुलो द्वन्द्व भोलि नेपालमा हुन्छ। पैसा नपाएकोले मधेसी लगायत अन्यहरू खस नेतृत्वको विरोधमा छन्। अनि अहिले हिन्दू राष्ट्र लेखायौँ भने सारा मङ्गोल किराँतहरू एक दुईजना कालु राईले मान्लान्, प्रपन्न चालेर भनेको उहाँको नाम कालु राई, एक दुईजना कालु राईहरू जो हिन्दू बनेका छन् उनले मान्लान्, तर सबै मङ्गोल किराँतले मान्दैनन्। र मधेसमा मधेसीले आगो लगाउने, यताबाट जनजातिले आगो लगाउने नेपाल कहाँ रहन्छ? जो हिन्दूहरू हुनुहुन्छ यहाँ, यो नबिर्सनुहोस् कि Hindu are majority in Nepal. यदि हिन्दूहरूले आफ्नो धर्ममा रहेको वर्ण व्यवस्था हटाउन पहल गर्नुहुन्छ, जसरी छाउपौडी प्रथा हटाउनको लागि पहल गर्नुपर्छ गुरु पुरोहितहरूले, त्यसरी गर्नुहुन्छ, समानता र समाजश्रीलाई ग्यारेन्टी गर्नुहुन्छ, सबै जातिको अस्तित्वलाई मानेर संविधानबाट पहिचान दिन तयार हुनुहुन्छ, संविधानबाट भूगोलबाट होइन। र नेपालमा यो धर्मनिरपेक्षता गएर बहुधार्मिक मुलुक, धर्म सहिष्णु मुलुक, धर्म स्वतन्त्रता भएको मुलुक र राम्रा सनातनी कल्चरलाई अघि बढाउने मुलुकको रूपमा नेपाल रह्यो भने मात्रै एक दिन हिन्दूहरूको नेपालमा सम्मान हुनेछ। 70-80% भन्दा बढी हिन्दू छन्, 10-20% भएका। अब यदि राम्रो ट्रिटमेन्ट हामीहरूले यहाँका किराँतहरूलाई, मङ्गोलहरूलाई, यहाँको बुद्धिस्टहरूलाई, मुसलमानहरूलाई, अरू विभिन्न सम्प्रदायका मानिसहरूलाई हिन्दूहरूले सम्मान गर्न सके भने भोलि हिन्दू धर्मावलम्बीहरूको जय जयकार हुन्छ। म भन्छु तपाईँहरूलाई, आज जबरजस्ती हिन्दू धर्म थोपेर हिन्दू राष्ट्र लेखाएर तपाईँ द्वन्द्व बढाउने कि नेपाललाई धर्म बहुधार्मिक, धर्म स्वतन्त्रता, धर्म सहिष्णु, सनातनी संस्कृतिका असल परम्परालाई बढाउने मुलुकको रूपमा ल्याएर 10-20 वर्षमा हिन्दू जमातप्रति, हिन्दू समुदायप्रति इज्जत बढाउने, यो तपाईँले रोज्ने कुरा हो। एउटा बाटोले तातै खाउँ जली मरौँ भन्छ, हिन्दू राष्ट्र लेखाउनुहोस्, द्वन्द्वमा फस्नुहोस् जसरी विश्वमा फसे, तपाईँ यसरी जानुहोस्, तपाईँ राम्रो हुनुभयो भने सारा धर्मावलम्बीहरूले हिन्दूलाई जय जयकार गर्नेछ। संविधानमा नलेखेर पनि नेपाल हिन्दू राष्ट्र हो भनेर म सबैले भन्नेछ। म उहाँ हरिबोल सभापतिजीलाई भन्छु, बिपीको नभएको कुरालाई लिएर तपाईँ हिन्दू राष्ट्र भनेर हिँड्नुहुने, यो देख्नु भएको छ कि छैन? मधेसीहरू पहिचान पाएनौँ भनेर लट्ठी उजाएर आएका छन्, अनि हिन्दू राष्ट्र लेखेर तपाईँ मङ्गोल किराँतलाई खुकुरी बोक्न लगाउने, देश कहाँ रहन्छ भन्नुहोस्? तपाईँ धर्मको निम्ति लडेको हो कि देशको निम्ति लडेको? देशको निम्ति लडेको हो भने धर्मनिरपेक्षता पनि हट्नुपर्छ, हिन्दू राष्ट्र पनि लेखाउने होइन। धर्म बहुधार्मिक, धर्म स्वतन्त्रता भनेर जानुपर्छ। त्यही कारण यो कुरा हेर्नुहोस्, म प्रश्न उठ्छ, कोही राजावादी छन्, तपाईँ राजाको निम्ति लडेको कि देशको निम्ति लडेको? म उहाँलाई प्रश्न गर्छु। तपाईँ जो हिन्दू राष्ट्र धर्म भन्नुहुन्छ अथवा धर्म सापेक्ष भन्नु, तपाईँ धर्मको निम्ति लडेको कि देशको निम्ति लडेको? तपाईँले रोज्नुहोस्। सीपी मैनाली देशको निम्ति लड्छ, धर्मको निम्ति लड्दैन। स्वाभाविक छ कि सबै धर्म बराबर हो। म मार्क्सवादी दर्शन मान्छु, सबै धर्मका दर्शनको अन्तर्यमा रहेको दर्शनमा म कन्ट्राडिक्ट गर्छु, तर सबै धर्म संस्कृतिलाई म सम्मान गर्छु।
र मैले लड्ने धर्म होइन, लड्ने मेरो देश हो। हामीहरू राष्ट्रवादी बनाउन भन्दा पनि देशभक्त बनाउन चाहन्छौँ। राष्ट्रवादी कहिले कहिले दक्षिणपन्थी पनि हुन्छ, कहिले कहिले उग्रपन्थी पनि हुन्छ, कहिले अन्ध पनि हुन्छ, कहिले उज्यालो पनि हुन्छ। देशभक्ति चाहिँ देशका सबै मान्छे, सबै विचार, सबै धर्म संस्कृतिलाई एक ठाउँमा ल्याउने विचार भएकोले जहिले पनि फराकिलै रहन्छ। त्यस कारणले म स्पष्ट गर्न चाहन्छु, जति पनि देशमा जिम्मेदार हिन्दूहरू छन् उनीहरूले तातै खाउँ जली मरौँ गरेर हिन्दू राष्ट्र लेखाउने पहल गर्ने छैन। म प्रश्न, र जो जिम्मेदार छैनन् उनीहरूले जे भने पनि हुन्छ। त्यसकारण म भन्छु कि यो बीपीको स्पिरिटलाई I do agree with his spirits, मेलमिलापको कुरा ल्याउनु म एग्री गर्छु। स्थिति बदलेको छ, मैले अघि बताएँ। यो स्थिति अनुसार बीपीका चिन्तनलाई कसरी बुझ्ने हरेकले सोच्नुपर्छ। बीपीले सबै कुरा सोचेर हरिबलजीको टाउको खाली गरेर त जानुभएको होइन नि। उहाँलाई पनि प्रकृतिले एउटा सानो सानो गिदी दिएको छ, उहाँले पनि सोच्नु पर्यो। हामीलाई पनि गिदी दिएको छ। बीपी गए त हाम्रो सबै गिदी उडेर गएको हो र? होइन नि त। हामीले पनि सोच्नुपर्छ। र बीपीले लिएको पछिल्लो बेलामा जुन बाटो लिनुभयो यो एकदम ठिक स्पिरिट हो। अघि मैले चारै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउने कोसिस गर्नुपर्छ। कसैको पनि विचारप्रति आग्रह नपालौँ। जबसम्म बीपी चिन्तन भन्नेहरू र काङ्ग्रेस भनिने साथीहरूले यो मार्क्सवादलाई वक्र दृष्टिले हेर्नुहुन्छ तबसम्म तपाईँहरू ठिक बाटोमा आउनै सक्नुहुन्न। म लेखेर दिन्छु कि तपाईँहरू हो विभेद गर्ने, देशको पक्षमा उभिन त सीपी मैनाली उहिलेदेखि लडेको लडाइँ छ। म मेरो इतिहास बताउन चाहन्न, अहिले पनि म त्यसको निम्ति लडिरहेको छु। तर तपाईँहरू यसको भिन्नता देख्नुहुन्छ कसरी हुनसक्छ? म एउटै भन्छु, म लास्टमा हेर्नुहोस्, सङ्गठन बन्ने नबन्ने कुरो व्यक्ति होइन, नीति हो। सही नीति भयो भने मात्रै सङ्गठन बन्न सक्छ। र नीतिहरूलाई चाहिँ यो टेक्निकल्ली आउने कुरा होइन, नीतिहरू मान्छेको दिमागले ल्याउने कुरा हो। हामी सामूहिक बुद्धिले दिमाग बनाऊ र सही नीति लिएर देशलाई यो भनौँ न सङ्कटबाट मुक्त गर्ने बाटोमा लागौँ र कुनै किसिमको आग्रह पुराग्रह हामी छोडौँ। यसो गर्दा मैले यसो भनेको चाहिँ नारायणजीले यो सोच्नुहोस् कि अब सिपिले चाहिँ नेता हुनको लागि यो ब्यारियर तोड्न खोज्यो। म यो मान्यताको पक्षमा म भनौँ न कुनै ठाउँको शीर्ष नेता नभएर म लडिरहेकै छु नि। मैले नि डोर्याएका मान्छेहरू पटक पटक मन्त्री भएका, प्रधानमन्त्री भएका छन्, मलाई केही मतलब छैन त्यसमा। उनीहरूले जति शक्ति लिए पनि लिए, तर देशलाई भड्खालामा ठोस्ने उनीहरूले काम गरिरहेका छन्। त्यस कारण म नीतिलाई, विचारलाई, सिद्धान्तलाई प्रमुखता दिन्छु। म पदको निम्ति म कुनै बार्गेनिङ गर्दिनँ, मैले गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, मेरो जिनमै नरहेको कुरा हो, म यसरी जान्दिनँ। तर के भने तपाईँहरूले परोक्ष रूपले यो ब्यारियर खडा नगर्नु। परोक्ष रूपले जुन ब्यारियर खडा गर्दै हुनुहुन्छ यसले तपाईँलाई कहीँ पुर्याउँदैन। र बीपीलाई टेक्निकली बुझ्दैन। मार्क्स 150 वर्ष अगाडि मरे भनेर उनको कुरा चाहिँ अहिले बस्ती चाहिँ बीपी हिजो अस्ति मरे भनेर बीपीको कुरा चाहिँ नयाँ ढङ्गले सोच्नु पर्दैन। बीपीका कुरालाई पनि वर्तमान परिस्थितिमा सृजनात्मक ढङ्गले लागू गर्न सक्नुपर्छ। अनि यो किसिमको इनोभेटिभ माइन्ड छ कि छैन तपाईँहरूसँग? यो इनोभेटिभ माइन्ड हुनु पर्यो, यो नवप्रवर्तनकारी चिन्तन हुनु पर्यो। र दोस्रो पटक तपाईँले यो आयोजना गर्दै हुनुहुन्छ छ, मैले अलिक मिचेर पनि बोलेँ होइन, म सेन्टिमेन्टमा आएको त होइन, तर मैले जोडले कुरा राखेको चाहिँ हो होइन। र यसो यो आयोजना गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। अब सभापति पनि हुनुहुन्छ, ठोसाइ पनि खानुहुन्छ, उहाँलाई अरूको भन्दा 10 गुणा बेसी धन्यवाद छ। उहाँले धेरै तपाईँको उसमा दिनुभयो। मैले आफ्नो कुरा यहाँ हस्त धन्यवाद।